हामीले देख्न सक्छौँ जस्तो कि 2075 पछि 2076 क्रमशः अलि नराम्रो अलि नराम्रो केही उत्पात हुँदै आइरहेको छ। यो हामीले क्रमशः देखिरहेका छौँ र अहिले 2077 साल लागिसकेको छ। यो यसभन्दा पहिलाको वर्षहरूभन्दा चाहिँ लगभग 70देखि 75% जति चाहिँ एकदम राम्रो देखिरहेको छु मैले चाहिँ। र वर्षको पहिलो जो पूर्वार्ध छ यसमा चाहिँ अलि उत्पात हुन सक्ने भन्दा यसभन्दा पहिलाको मैले फेसबुक लाइभ मार्फत पनि बताएको सक्ने एक अर्काको चाहिँ पोल खोल्न सक्ने खालको चाहिँ देखिन्छ र पछि गएर देशमा चाहिँ केही दुर्घटना हुन सक्ने खालको सम्भावना देखिन्छ र मध्यतर्फ चाहिँ केही आगोलागीको घटनाले चाहिँ देशलाई अलि सताउन सक्ने हो कि अलि दुःख दिने हो कि भन्ने जस्तो पनि देखिन्छ र केही दुर्घटना हुन सक्ने खालको पनि देखिरहेको छु मैले, केही प्लेन दुर्घटनादेखि लिएर गाडी हैन। राजनीतिकमा चाहिँ त्यति स्थिरता चाहिँ हुन सक्दैन। वर्षको प्रारम्भदेखि हामी सबैलाई प्रश्न नै छ, भइरहेकै छ, हामीले भन्नुपर्दा नि समयले देखाइरहेको छ र एक आपसमा चाहिँ खिचातानी एकदमै हुन सक्ने खालको देखिन्छ र पछि गएर चाहिँ वर्षको अन्तिमतर्फ पनि फेरि मध्यदेखि लिएर अन्तिमतर्फमा चाहिँ फेरि पनि कुनै केही किसिमको आंशिक रूपमा भए पनि विश्व जगतमै महामारी चाहिँ देखिन्छ।
जस्तै तपाईँले राजनीतिक।
सरकार ढल्छ नै भनेर चाहिँ सिधै तोकेर भन्नु चाहिँ मिल्दैन र हामीले देखे अनुसार मैले जाने अनुसार चाहिँ सरकारभित्र चाहिँ स्थिरता हुन सकिरहेको छैन यो र हुन सक्दैन पनि र एक आपसमा पोल खोल्ने क्रम चाहिँ जारी नै हुनेछ। नेपाल चाहिँ एक किसिमले देवभूमि हो, अलौकिक शक्ति भएको ठाउँ हो, धेरै मठ मन्दिरहरू पुजिएको, धेरै सहन्त महर्षिहरू भएको ठाउँ हो र यसलाई चाहिँ त्यस्तो विगतका इतिहासहरूले पनि हामी देख्न सक्छौँ। विभिन्न किसिमका महामारीहरू चाहिँ नेपालले पार गरिसकेको छ। धेरै कठिन परिस्थितिहरूमा पनि त्यति धेरै क्षति चाहिँ नभएको पनि हामी देख्न सक्छौँ र विश्वमा जसरी तहस नहस भइरहेको छ यसले कोरोना भाइरसले पनि त्यति नै पार्छ भन्ने चाहिँ छैन। आंशिक रूपमा चाहिँ क्षति हुन्छ, विकास निर्माणदेखि लिएर अर्थतन्त्रहरू सबैमा हैन आंशिक रूप। यदि तपाईँलाई विश्वास लाग्छ भने आउनुहोस्, तपाईँको सक्दो सेवा मैले सक्दो सेवा चाहिँ गर्छु नै तपाईँलाई र वेटिङमा चाहिँ बस्नुपर्छ। जसरी मेरो लागि सबै समान हो, एउटा सामान्य व्यक्ति आए पनि एउटा राज्यको उच्च पदस्थ व्यक्ति आए पनि मेरो लागि चाहिँ सबै समान रूपमा नै लिनुपर्छ मैले। त्यस कारणले गर्दा त्यस्तो विश्वास छैन भने चाहिँ चेक गर्नको लागि नआउनु होला। यदि तपाईँलाई विश्वास छ अलौकिक शक्तिप्रति भने सम्पर्कमा आउनु होला। पक्कै पनि तपाईँको त्यो ज्योतिष सम्बन्धी जिज्ञासाहरू मेटाउने प्रयत्न गर्ने नै छु।
नमस्कार आदरणीय दर्शकहरू, यति बेला हामीलाई तपाईँले विभिन्न युट्युब च्यानलबाट हामीलाई हेरिरहनु भएको छ र आदिसँग समग्र यो कोरोना भाइरस सँगसँगै यो आगामी आउँदो वर्ष यो 2077 साल कस्तो छ त, 2077 सालको भविष्यवाणी बारेमा हामी केही कुराकानी गर्नेछौँ उहाँसँग। बाँकी उहाँबाटै तपाईँले कार्यक्रममा स्वागत छ, सँगसँगै आफ्नो परिचय पनि दिनुहोस् न आम दर्शकहरूलाई।
हजुर, धन्यवाद। सर्वप्रथम त सम्पूर्णलाई आफ्ना दुई चार शब्द राख्न दिनुभएकोमा र विभिन्न देश तथा विदेशबाट चाहिँ मेरो इन्टरभ्यू जतिले पनि हेर्दै हुनुहुन्छ सम्पूर्णलाई पनि हृदयता नमन प्रकट गर्न चाहे। पछिल्लो समय मिडियाहरूमा देशको कान्छो ज्योतिष भनेर चिनिराख्नु भएकै छ चुरामणि पाण्डे ईश्वर, यहाँहरू धेरैले माया गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक हार्दिक नमन गर्न चाहे र पछिल्लो समय हामी यो कोभिड-19 कोरोना भाइरसको महामारीको अवस्थामा छौँ। यसमा चाहिँ सम्पूर्णलाई सुरक्षित रहनु हुन पनि आग्रह गर्न चाहे।
हजुर, विशेष त तपाईँको परिचय र तपाईँको जुन विगतको इतिहास चाहिँ आम सम्पूर्ण दर्शकहरूले बुझिसक्नु भएको छ र अब हामी यो कोरोना भाइरसको बारेमा पनि केही थोरै कुराकानी गर्दैछौँ र यो कोरोना भाइरसको कारण लगभग लगभग विश्वमा आजको दिनसम्म हेर्ने हो भने 2,70,000 भन्दा बढीको ज्यान गइसकेको छ।
हजुर हजुर
यो कहिलेसम्म नियन्त्रण आउला, के कसो होला र यो ज्योतिष शास्त्रले जुन तपाईँहरूको एउटा भविष्यवाणी गर्नुहुन्छ नि, यसले के देखाउँछ, के भन्छ?
हजुर हजुर। तपाईँले ज्योतिषशास्त्रबाट भन्नुभएको छ र म चाहिँ एउटा ज्योतिषशास्त्र मार्फत भन्दा पनि एउटा अलौकिक शक्ति मार्फत बोल्ने गरेको छु। पछिल्लो समय अनौपचारिक रूपमा मात्रै ज्योतिषशास्त्र अध्ययन गर्दैछु मैले र आजभन्दा करिब एक वर्ष अगाडि चाहिँ मैले मिडियाहरूमा वर्षको अन्तिमतर्फ केही विश्वमा महामारीले सताउन सक्ने र नेपाललाई पनि आंशिक रूपमा क्षति पार्न सक्ने भनेर बोलेको थिएँ र समयले त्यो आइसक्यो पनि र यस्तो महामारीहरू चाहिँ विश्वमा चाहिँ यसभन्दा पहिलाको इतिहासहरूमा पनि आइरहेकै देखिन्छ र यसबाट चाहिँ हामीले भन्नुभन्दा पनि सबै नै सुरक्षित हुनु नै राम्रो हुन्छ र यसले चाहिँ त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ छैन। नेपालीहरूलाई त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ देखिँदैन, चाँडै नै नियन्त्रणमा आउँछ। त्यही नै हो हाम्रो भन्ने चाहिँ।
ठिक छ, यो कोरोना भाइरसको लागि चाहिँ एउटा विश्व जगतलाई नै चुनौती दिइरहेको खण्डमा अब एक दुईजनाले हामीले अड्कलबाजी गर्ने कुरा पनि रहेन र आम 2077 साल नेपालीको लागि कस्तो रहला?
हजुर हजुर
वर्षको सुरुमै चाहिँ अलिकति खराब सङ्केत देखिरहेको अवस्थामा 2077 साल नेपालका लागि कस्तो छ?
हजुर।
हामीले देख्न सक्छौँ जस्तो कि 2075 पछि 2076 क्रमशः अलि नराम्रो अलि नराम्रो केही उत्पात उत्पात हुँदै आइरहेको छ। यो हामीले क्रमशः देखिरहेका छौँ र अहिले 2077 साल लागिसकेको छ। यो यसभन्दा पहिलाको वर्षहरूभन्दा चाहिँ लगभग 70देखि 75% जति चाहिँ एकदम राम्रो देखिरहेको छु मैले चाहिँ। र वर्षको पहिलो जो पूर्वार्ध छ यसमा चाहिँ अलि उत्पात हुन सक्ने भनेर यसभन्दा पहिलाको मैले फेसबुक लाइभ मार्फत पनि बताएको थिएँ र यसमा चाहिँ एकदम मूल्य वृद्धिहरू हुन सक्ने खालको र राजनीतिक उथलपुथल चाहिँ एकदमै हुन्छ र राजनीतिक स्थिरता हुन नसक्ने, राजनीतिक भित्रै खिचातानी हुन सक्ने, आफ्नै मान्छेहरू चाहिँ अलि टाढिन सक्ने, एक अर्काको चाहिँ पोल खोल्न सक्ने खालको चाहिँ देखिन्छ। र पछि गएर देशमा चाहिँ केही दुर्घटना हुन सक्ने खालको सम्भावना देखिन्छ र मध्यतर्फ चाहिँ केही आगोलागीको घटनाले चाहिँ देशलाई अलि सताउन सक्ने हो कि अलि दुःख दिने हो कि भन्ने जस्तो पनि देखिन्छ र केही दुर्घटना हुन सक्ने खालको पनि देखिरहेको छु मैले, केही प्लेन दुर्घटनादेखि लिएर गाडी हैन, यही भनेर चाहिँ हामीले नबताउँ फेरि अफवाह फैलायो यसले भन्ने जस्ता कुराहरू आउन सक्छन् र केही दुर्घटना चाहिँ हुन सक्ने सम्भावना एकदमै देखिरहेको छु। र देशमा चाहिँ युवाहरू केही कृषिदेखि लिएर पशुपालन तर्फ चाहिँ केही अलि आकर्षित हुन सक्ने खालको योग पनि देखिरहेको छु मैले। र दुग्ध उत्पादनहरूमा चाहिँ एकदमै राम्रो हुन सक्ने खालको योग देखिन्छ भने वर्षको पूर्वार्धमा चाहिँ मूल्य वृद्धिको सम्भावना एकदमै धेरै छ।
समग्रमा ठ्याक्कै हेर्दा 2077 चाहिँ नेपालीको लागि सन्तोषजनक छैन।
सन्तोषजनक पहिलाको वर्षहरूभन्दा चाहिँ 70देखि 75% सम्म चाहिँ राम्रो देखिन्छ। बिचमा गएर चाहिँ केही युवा शक्तिहरू राजनीतिमा आउन सक्ने खालको सम्भावना पनि देखिरहेको छु मैले। र जुन राजनीतिकमा चाहिँ त्यति स्थिरता चाहिँ हुन सक्दैन वर्षको प्रारम्भदेखि हामी सबैलाई प्रश्न नै छ, भइरहेकै छ, हामीले भन्नुपर्दा नि समयले देखाइरहेको छ र एक आपसमा चाहिँ खिचातानी एकदमै हुन सक्ने खालको देखिन्छ। र पछि गएर चाहिँ वर्षको अन्तिमतर्फ पनि फेरि मध्यदेखि लिएर अन्तिमतर्फमा चाहिँ फेरि पनि कुनै केही किसिमको आंशिक रूपमा भए पनि विश्व जगतमै महामारी चाहिँ देखिन्छ।
जस्तै तपाईँले राजनीतिक अस्थिरताको कुरा गर्नुभयो र केन्द्रमा पनि सरकारको सत्ता पक्षबीच आफैमा खिचतानी छ, सरकार ढल्छ त उसो भए?
हजुर हजुर, हामीले सरकार ढल्छ नै भनेर चाहिँ सिधै तोकेर भन्नु चाहिँ मिल्दैन र हामीले देखे अनुसार, मैले जाने अनुसार चाहिँ सरकारभित्र चाहिँ स्थिरता हुन सकिरहेको छैन यो र हुन सक्दैन पनि र एक आपसमा पोल खोल्ने क्रम चाहिँ जारी नै हुनेछ।
जो तपाईँ चाहिँ युवा शक्ति चाहिँ राजनीतिमा होमिने योग पनि छ भन्नुभएको छ, भनेपछि देशले चाहिँ कुनै ठाउँमा युवाहरूले नेतृत्व गर्ने अवसर पाउलान् भन्ने कुरा नै आशा राख्न सक्छौँ हामी।
हजुर हजुर, आशा राख्न सक्छौँ हामी यो वर्षको मध्य भागदेखि पछिको समयदेखि लिएर आगामी वर्षमा पनि सम्मको लागि चाहिँ एकदम राम्रो छ। युवा शक्तिहरू चाहिँ राजनीतिमा होमिन सक्ने खालको सम्भावना एकदमै धेरै देख्छु मैले।
जस्तै अर्को जुन अहिलेको जुन एउटा वर्षको अन्त्यतिर अर्को महामारीले पनि विश्वलाई सताउनेछ भन्नुभएको छ, त्यो भनेको एउटा कोरोना जस्तै अथवा एउटा स्वाइन फ्लू, डेङ्गु जस्ता रोगहरू पनि फेरि भित्रिन्छन् भन्ने कुरा पनि हो, कस्तो हो?
हजुर, यस्तो खाले भन्नु चाहिँ मिल्दैन र केही किसिमको महामारीले गर्दा आंशिक रूपमा क्षति हुन सक्ने खालको सम्भावना देखिन्छ। हुन्छ नै भन्ने चाहिँ 100% चाहिँ छैन, हुन सक्ने खालको छ, मैले चाहिँ देखिरहेको छु। हुन्छ कि हुँदैन भन्ने चाहिँ समयले बताउनेछ। यहाँहरू सम्पूर्णले मूल्याङ्कन त्यति बेलै गर्नुहोला।
जस्तै विश्वमै कुरा गर्दा त्यसले नेपाललाई होइन, हामी नेपालीलाई चाहिँ त्यसले असर गर्ने कुराहरू त्यसले कस्तो देखाउँछ?
हजुर, नेपाल चाहिँ एक किसिमले देवभूमि हो, अलौकिक शक्ति भएको ठाउँ हो, धेरै मठ मन्दिरहरू पुजिएको, धेरै सहन्त महर्षिहरू भएको ठाउँ हो र यसलाई चाहिँ त्यस्तो विगतका इतिहासहरूले पनि हामी देख्न सक्छौँ। विभिन्न किसिमका महामारीहरू चाहिँ नेपालले पार गरिसकेको छ। धेरै कठिन परिस्थितिहरूमा पनि त्यति धेरै क्षति चाहिँ नभएको पनि हामी देख्न सक्छौँ र विश्वमा जसरी तहस नहस भइरहेको छ यसले कोरोना भाइरसले पनि त्यति नै पार्छ भन्ने चाहिँ छैन। आंशिक रूपमा चाहिँ क्षति हुन्छ, विकास निर्माणदेखि लिएर अर्थतन्त्रहरू सबैमा हैन आंशिक रूपमा क्षति पर्छ नै, त्यो सबैलाई थाहा भएकै कुरा हो र त्यस्तो आत्तिनुपर्ने भयावह स्थिति चाहिँ नहोला।
जस्तै कोरोनाका कारणले गर्दा अहिले त्रसित बनिरहेको बेलामा चाहिँ अहिले सम्पूर्ण देशमा लकडाउन छ र सबै अब एउटा अस्तव्यस्त अवस्था छ।
हजुर हजुर हजुर,
तपाईँले यो समय आफ्नो दिनचर्याहरू कसरी बिताइरहनु भएको छ, के कसरी गर्नु भएको छ आजभोलि?
अब मेरो दिनचर्या भन्नुहुन्छ भने त मलाई बिहान खाना खाने फुर्सद पनि हुँदैन, राति सुत्ने फुर्सद पनि हुँदैन। कहिलेकाहीँ त राति 2-3 बजेसम्म पनि म अनलाइनमै हुन्छु कि एकदमै कलहरू आइरहेको छ पछिल्लो समय हैन। हाम्रो भक्तजनहरू जसरी मलाई माया गर्नुहुन्छ उहाँहरू बिदाको समयमा फ्री पनि हुनुहुन्छ, यस विषयमा पनि आफ्नो भविष्यहरूबारे जान्न चाहनुभएको छ। धेरै किसिमको कोही बिमार हुनुहुन्छ, धेरै गरेर चाहिँ मलाई देश बाहिरदेखि चाहिँ धेरै फोन गरेर यस्तो भयो गुरुदेव, यस्तो भयो भन्नुहुन्छ र उहाँहरूको मुखमा चमक ल्याउन सफल भएको छु। उहाँहरूले एकदमै माया गर्नुभएको छ, म यसैमै खुसी छु। र धेरै भक्तजन, कोही भक्तजन फेरि कस्तो आउनुभएको छ भने मैले वेटिङ गर्न भन्छु, लगभग अझै पनि 100-150 जना चाहिँ वेटिङ लिस्टमै हुनुहुन्छ, मेरो नम्बर सिस्टम चलाएको छु र उहाँहरू चाहिँ आएको 1-2 दिनमै दिनुपर्ने, नै त यस्तो रहेछस् उस्तो रहेछस् भन्ने किसिमको कुराहरू पनि गर्नुहुन्छ। र उहाँहरूलाई चाहिँ मैले यो मिडिया मार्फत नै भन्न चाहन्छु, यदि तपाईँलाई विश्वास लाग्छ भने आउनुहोस्, तपाईँको सक्दो सेवा मैले सक्दो सेवा चाहिँ गर्छु नै तपाईँलाई र वेटिङमा चाहिँ बस्नुपर्छ। जसरी मेरो लागि सबै समान हो, एउटा सामान्य व्यक्ति आए पनि, एउटा राज्यको उच्च पदस्थ व्यक्ति आए पनि मेरो लागि चाहिँ सबै समान रूपमा नै लिनुपर्छ मैले। त्यस कारणले गर्दा त्यस्तो विश्वास छैन भने चाहिँ चेक गर्नको लागि नआउनु होला। यदि तपाईँलाई विश्वास छ अलौकिक शक्तिप्रति भने सम्पर्कमा आउनु होला। पक्कै पनि तपाईँको त्यो ज्योतिष सम्बन्धी जिज्ञासाहरू मेटाउने प्रयत्न गर्ने नै छु।
हजुर, जस्तै तपाईँले केही विश्वास र अविश्वासका कुराहरू पनि गर्नुभयो र अहिलेसम्म तपाईँले भन्दै आएका कुराहरूमा चाहिँ कति कुरा चाहिँ सत्यमा परिणत भएर मान्छेले विश्वास गर्न थाले?
हजुर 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 हजुर। जसरी म रवि लामिछाने जेल पर्नुभन्दा पहिल्यै चाहिँ उहाँलाई केही कष्ट आउँदैछ भनेर बोलेको थिएँ, तपाईँहरूकै मिडिया मार्फत बोलेको थिएँ होला सायद। त्यसपछि गएर चाहिँ उनलाई फेरि सङ्कट चाहिँ पार हुँदैछ भनेको थिएँ, त्यो पनि भयो। त्यसपछि गएर राजनीतिक स्थिरता चाहिँ हुँदैन, राजनीतिक उथलपुथल भनेर चाहिँ मैले प्रत्येक इन्टरभ्यूमा चाहिँ बताइरहेको थिएँ, त्यो पनि समयले गराएको नै थियो। एकदम उच्च पदस्थ व्यक्तित्वहरूको पनि पदहरू तलमाथि भएको थियो, त्यो पनि समयले प्रष्ट पारेको थियो। प्रधानमन्त्रीको स्वास्थ्य स्थिति अनि मङ्सिर 1 मा चाहिँ राजा आउने भनेर एकदमै हल्ला चलिरहेको थियो विभिन्न मिडियाहरूमा अहिले गएको मङ्सिरमा, र मैले चाहिँ यो वर्षमा चाहिँ राजा आउने योग छैन भनेको थिएँ र त्यो पनि प्रष्ट भयो। र यो वर्षमा पनि राजा आउन सक्ने सम्भावना चाहिँ मैले चाहिँ देख्दिनँ है। हजुर, चाहिँ अलि भन्न अलि असहज माने होइन, र केही समयभित्र चाहिँ यो नियन्त्रणमा आउँछ। र पछिल्लो समय यो कोरोना आइसकेपछि चाहिँ धेरै व्यक्तिहरू धर्मको नाममा चाहिँ प्रचार गरेको भन्ने जस्ता कुराहरू पनि आइरहेको थिए। र मैले मिडिया मार्फत भन्न चाहन्छु, सबै धर्महरू आफ्नो ठाउँमा ठुलो हुन्छ र कसैले पनि यो धर्ममा म एउटा हिन्दूको आस्तिक हुँ, मैले तपाईँलाई चाहिँ तपाईँ मेरो हिन्दूमै आउनुपर्छ भनेर भन्न त मिल्दैन नि, त्यो सबैको आफ्नो आत्माभित्रको कुरा हो। त्यस कारणले गर्दा हामीले जुनसुकै पनि ग्रन्थ हिन्दू, मुस्लिम, सिख, बुद्ध जुनसुकै धर्म छ जसलाई पनि हेर्न सक्छौँ कि उहाँ चाहिँ भनिएको छ आपत परेको बेलामा प्रार्थना गर, त्यही नै हो। सबैले आपत परेको बेलामा प्रार्थना गर्ने हो। सामाजिक दूरी चाहिँ अब कायम गर्नु नै पर्छ। विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको छ, नेपाल सरकारले पनि भनिरहेको छ। हामीले चाहिँ उहाँहरूको नियम चाहिँ तोड्नु मिल्दैन। एउटा धार्मिक क्षेत्र हाम्रो क्षेत्र छुट्टै भए पनि देशको नागरिक भइसकेपछि नियम कानुनभित्र चाहिँ रहनु नै पर्छ र हामीले चाहिँ भित्रबाट हामीले गर्न सक्ने कामहरू चाहिँ गरिरहेका छौँ। धार्मिक कुराहरूमा, क्रियाकलापहरूमा पूजापाठ गर्ने, विश्वको शान्तिको लागि कामना चाहिँ गर्ने किसिमको कामहरू चाहिँ भइरहेको छ र त्यस्तो भयावह आत्तिनुपर्ने स्थिति छैन। केही समयमै नियन्त्रणमा आउन सक्ने सम्भावना एकदमै देखिन्छ।
अब जस्तो कि तपाईँ चाहिँ देश विदेशबाट र टाढा टाढाबाट पनि सम्पर्क गर्नुभएको छ, पेन्डिङमा बसिरहनु भएको छ भन्नुभएको छ, उहाँहरूलाई चाहिँ कसरी सेवा सुविधा दिनुभएको छ, तपाईँहरूले कहाँ बसिरहनु भएको छ र अब चाहिँ तपाईँको आउँदो दिनको भावी योजनाको प्लान के छ, त्यसबारेमा सम्पूर्ण दर्शकहरूलाई प्रश्न पार्नु न।
हजुर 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 हजुर। म चाहिँ अहिले चाहिँ म अध्ययन गर्दै नै थिएँ। अहिले चाहिँ मेरो यासी जुन लकडाउनको कारणले गर्दा रोकिएको छ र अनलाइन क्लास भनेर चाहिँ विभिन्न पढाइहरू सुरु भएको देखेँ र मलाई चाहिँ लाग्छ कि यो अनलाइन शिक्षा चाहिँ प्रभावकारी त्यति भएको चाहिँ लागेन, किनकि धेरै गाउँठाउँमा विद्यार्थीहरू चाहिँ गाउँठाउँमा आइसकेको छन्, आफ्नो जन्मथलोमा आएको छन्, सबै 4G चल्ने सहरमा चाहिँ छैनन् होइन, सबैलाई नै प्रष्ट छ र सम्पूर्णले डाटा किन्न सक्ने खालको परिवारको पनि छैनन्। त्यस कारणले गर्दा चाहिँ अनलाइन शिक्षा चाहिँ त्यति प्रभावकारी होला जस्तो चाहिँ लागिरहेको छैन मलाई। र पछिल्लो समय जसरी चाहिँ विद्यार्थीहरूलाई एक किसिमको अन्यल सिर्जना भएको छ, जसरी सरकारले पनि एउटा ठोस निर्णय गर्न सकिरहेको छैन, यो समय परिस्थिति नै त्यस्तै भइरहेको छ। त्यस कारणले गर्दा सम्पूर्ण अभिभावकहरूलाई चाहिँ विद्यार्थीहरूलाई आफै स्व अध्ययन गहन आफै गहन अध्ययनमा नै लगाउनु हुन चाहिँ अनुरोध गर्न चाहेँ। र मलाई चाहिँ पछिल्लो समय एकदमै भक्तजनहरूले माया गर्नुभएको छ र म आफ्नै गृह जिल्ला गुल्मीमै छु भनौँ। यति बेला सदरमुकाम तम्घासदेखि नजिकै पर्छ सिमिचर भन्ने ठाउँमा मेरो जन्मघर, त्यही मार्फत नै सेवा प्रदान गरिरहेको छु र अनलाइन मार्फत मैले डाइरेक्ट फोन मार्फत चाहिँ बताउन अलि असहज भएको छ मलाई। त्यस कारणले गर्दा इमो, वाट्सएप, भाइबर, त्यसपछि गएर म्यासेन्जर मार्फत चाहिँ उहाँहरूले डिटेल पठाइसकेपछि मैले चाहिँ उहाँहरूलाई भोइस रेकर्ड छोड्ने गर्छु र उहाँहरू वेटिङमा चाहिँ केही समय बस्नुपर्छ, धेरै नै पेन्डिङमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि र धेरै भक्तजनहरूले माया गर्नुभएको छ, एकदमै खुसी छु।
आगामी दिनको प्लान के छ तपाईँको?
अब मेरो आगामी दिनको भनेको चाहिँ म भैरवा परमानन्द आश्रमतिर हुन्छु होला सायद, मेबी, र त्यतै भैरवामा बस्ने अनि ज्योतिष अध्ययन गर्ने मेरो प्लान छ। र भैरवा बीपी पथमा चाहिँ कुलदेव ज्योतिष तथा वास्तु परामर्श केन्द्र भनेर चाहिँ मैले सञ्चालन गर्दैछु। र लकडाउन पछि मेरो एक्जाम सकिएपछि चाहिँ मलाई भैरवामा भेट्न सक्नुहुन्छ सम्पूर्णले।
जस्तो कि यो जुन आफ्नो भविष्यवाणी थाहा पाउँदा यताउति गर्दाखेरि एउटा साधारण अब एउटा तपाईँका शुभचिन्तक भनौँ अथवा एउटा ज्योतिषशास्त्र अलौकिक शक्तिमा विश्वास राख्ने मान्छेहरूले चाहिँ के कसरी चाहिँ सेवा लिने व्यवस्था गर्नुभएको छ, त्यसबारे प्रश्न पार्नु।
हजुर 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 हजुर। उहाँहरूले चाहिँ आफ्नो सम्पूर्ण डिटेल पठाउनु पर्ने हुन्छ, न्वारानको नाम, जन्ममिति, जन्म समय, जन्म ठाउँ पठाउनु पर्ने हुन्छ। र अनि उहाँहरूले जान्न खोजेका जिज्ञासाहरू, उहाँहरूका समस्याहरू यस्तो छन् भनेर बताउनु भयो भने चाहिँ हामीले उहाँलाई चाहिँ समय मिलाएर उहाँको सम्पूर्ण भूत भविष्य वर्तमान बताउने र उहाँका समस्याहरूको निराकरणका उपायहरू पनि बताउने गर्छौँ।
हस्, यहाँको अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि मेरा दुई चार शब्द राख्ने मौका दिनुभयो, सम्पूर्णलाई धन्यवाद प्रकट गर्न चाहेँ। र यो कोरोनाको कहरको बेलामा पनि जसरी सञ्चारकर्मीहरू आफ्नो ज्यानको बाजी लगाएर निष्पक्ष ताजा समाचार सम्प्रेषण गर्नको लागि खटिराख्नु भएको छ, सुरक्षाकर्मीहरू जसरी आफ्नो ज्यानको बाजी लगाएर खटिराख्नु भएको छ र विशेष गरी स्वास्थ्यकर्मीहरू जसरी चाहिँ सङ्क्रमितहरूको पनि उपचार गर्नको लागि आफ्नो ज्यानको बाजी राखेर चाहिँ होमिराख्नु भएको छ, उहाँहरू सबैलाई उच्च सम्मान व्यक्त गर्दै उहाँहरूलाई पनि हार्दिक हार्दिक नमन प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।